ल हाम्रो एबोकाडो यहाँ रहेको छ। यो सिसोघारीको पात पतिङ्गरले गर्दा एकदम सप्रेको छ है म्याडम। दसौँ पढ्ने विद्यार्थीहरूले चाहिँ यसरी जोसको साथ एभोकाडोको यसरी झार उखाल्ने काम गरेको छ। यस बच्चाङती सामुदायिक वनभित्र हाम्रो यस श्री सिद्ध बेनी माध्यमिक विद्यालयले एबोकाडो वृक्षारोपण गरेको छ। त्यसै सिलसिलामा हामी आज सुकुवारी कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई लिएर एभोकाडोलाई गोडमेल गर्न, मल हाल्नको लागि हामी विद्यार्थीहरू लिएर आएका छौँ। ए, where is avocado? Where? Okay, this is our avocado. This is the avocado of Siddhabeni Secondary School. ल हाम्रो एबोकाडो यहाँ रहेको छ। यो सिसोघारीको पात पतिङ्गरले गर्दा एकदम सप्रेको छ है म्याडम।
सप्रेको छ यो सिसौको पातहरू कुहिन पायो, त्यो भएर राम्रो भएको।
अझै यसलाई पानी त्यसले गर्दा राम्रो भएको।
अब आगो पनि झन् राम्रो हुन्छ। अब यसलाई गोडमेल गरिदिएपछि यसलाई रिङ्गी बनाएर गोडिदिन्छ।
ल यसलाई एकचोटि खन्नु पऱ्यो अलिकति। ल हेरौँ त, मल यसमै छ कि मल हाल्नै पर्दैन, मात्र यसलाई झारपात निकालिदिनु पऱ्यो एकचोटि।
मैले होइन जरा अन्त अलिकति उतापट्टि छ है त। ल ल ल्याउँदैछ।
यो पनि हामी देख्न सक्छौँ एभोकाडोको बोट हो, यो हुर्किँदैछ। यसमा धेरै झारपाताको कारणले गर्दा आज हामीले विद्यार्थीहरूलाई लिएर यहाँ झारहरू उखाल्न लागि, मल राख्नका लागि यहाँ ल्याएका छौँ। यहाँ लगभग यस सिसो घारीभित्र 300 जति एबोकाडो रुख रहेको छ। यो हुर्किँदै गरेको अवस्थाको एबोकाडो रुख हो। ल यो हाम्रो एबोकाडो रुख रहेको छ। यहाँ बच्चाहरूले झार उखाल्ने काम सुरु गर्दैछ अहिले। यो एभोकाडोको रुख भोलि हामीले हुर्काएर हाम्रो स्कुलमा रहेका गरिब निमुखा र विपन्न परिवारलाई यसैको आम्दानीबाट चाहिँ पढाउने हाम्रो लक्ष्य पनि रहेको छ। ल यो हाम्रो एबोकाडो चाहिँ एकदमै राम्रो भएको रहेछ अहिले। यो झार बढेको कारणले गर्दा हामीले सुकुवारी कार्यक्रममा यहाँ झार उखाल्न लागि ल्याएको छौँ। बच्चाहरूले यहाँ झार उखाल्ने काम गर्दैछ। ल यसलाई हुर्काएर यसको फल बेचेर होइन आम्दानी गरेर तिमीलाई चाहिँ राम्रो शिक्षा दिने हो। Good good Dalbahadur, good, very good Dalbahadur. ल दलबहादुरको काम एकदम राम्रो छ है। ल फास्ट फास्ट फास्ट। ल त्यो काँडालाई पन्छ्याउँ है, त्यो काँडालाई पन्छ्याएर मात्रै गर्ने। ल हाम्रो एबोकाडो चाहिँ नि हुर्किँदै रहेछ, यो मरेको छैन रहेछ। रोपेको लगभग 2-3 महिना भइसक्यो। राम्रो काम गरेछ है, हो कति राम्रो छ ल हेर त। ओहो, यिनीहरूलाई त सजिलो भयो होला नि त घरमा नि होइन, खेतीपाती गर्ने, गोडमेल गर्ने। Avocado fast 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 fast. ल त्यसलाई भाँच्लाई फेरि। ल भयो अर्को ठाउँमा, अब अर्को ठाउँमा, अर्को ठाउँमा। हाम्रो 4 कक्षा 5 कक्षामा 3 कक्षा पढ्ने साना साना भाइ बहिनीहरूले पनि यसरी एभोकाडोमा रहेको झारो उखाल्ने काम गर्नुभएको छ। ल काँडा छ है, त्यो जोकेर गर है। हामी अहिले देख्न सक्छौँ हाम्रो विद्यार्थीहरू लगभग 200 हाराहारीको विद्यार्थीहरू यो बच्चाङदी सामुदायिक वनभित्र फैलिएको छ। यहाँ हाम्रो लगभग 300 एबोकाडो रहेको छ।
यहाँ देख्न सक्छौँ हाम्रा विद्यार्थीहरू छरिएको अवस्थामा अहिले सबै विद्यार्थीहरूले एकदमै रमाइलो मानी गोडमेल गर्ने, झार उखाल्ने काम गरिएको छ अहिले। तिमीलाई अनि कस्तो भएछ, खुसी लाग्छ नि? यस यस यस, ल ल है त, ल है, एबोकाडो चिनेर मात्रै झार उखाल्न पर्यो है। ल शोभा म्याडम, कस्तो लागिरहेको छ त नि आज सुकुवारी कार्यक्रममा?
रमाइलो सर, बच्चाहरूले अनि we are ordering them and they are working.
okay okay, ल Okay.
We are also helping them. That's some.
Around 300 avocado here.
OMG, 300.
Yeah. Okay, good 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 good. Yes. Okay. ल हामी देख्न सक्छौँ कति ठुलो एबोकाडो। ल सेरिना जत्रै भन्दा नि ठुलो भइसकेको छ एबोकाडो त। ल हामी खोज्दैछौँ है एबोकाडो। यहाँ झाडी भएको कारणले गर्दा हामी एबोकाडो पत्ता लगाउन पनि गाह्रो भएको अवस्था रहेको छ। हामी यो सिसो घारीमा हेर्दैछौँ एबोकाडो। यस यस, त्यो पनि हो, त्यो पनि हो, ल हो, यो पनि हो एबोकाडो। ओहो, यहाँ एबोकाडो विशेष गरेर यहाँ सिसो घारीको मलजल भएको कारणले गर्दा एबोकाडो एकदमै राम्रोसँग हुर्किएको अवस्थामा रहेछ। हाम्रो कक्षा 9-10 पढ्ने विद्यार्थीहरूले चाहिँ यसरी जोसको साथ एबोकाडोको यसरी झार उखाल्ने काम गरेको छ। ल ल, नेक्स्ट नेक्स्ट अर्को खोज्नु पऱ्यो केटाहरू। नेक्स्ट ल, स्पिड स्पिड स्पिडमा ल, कहाँ छ अर्को? ल हेर्नु पऱ्यो। यो त होइन, कहाँ यो त होइन नि, एबोकाडो यो होइन है। हो ल ल ल, हाम्रो एक मिनटमा एक कति 5 सेकेन्डमा फिनिस। ल यहाँ यार्सा गुम्बा ल्याएको छ है यहाँ आशिषले। ल होइन हो, अलि भए होइन, कहाँ यहाँ गरेर हुन्छ। ल है, राम्रोसँग उखाल्न पऱ्यो नि त। कक्षा 9 र 10 को विद्यार्थीहरू एकदम जोसिला युवाहरू रहेको छन् अहिले काम गर्नको लागि। लगभग 300 एबोकाडो रहेको छ हाम्रो यहाँ यो सिसोघारी वनभित्र। ल है एबोकाडो पत्ता लगाउनु पऱ्यो है, जुन पाइ उखालेर हुँदैन खोइ। हो ल, त्यो पनि हो, त्यो पनि झ्याप झुप उखाल्नु त। ल good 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 good, हो एकदम राम्रो छ है। ल ल, हाम्रो विद्यार्थीहरू एकदम जोसिला, पढ्न पनि टाठो, काम गर्न पनि टाठो, एकदमै जोसिला। ल 2 सेकेन्डमा फिनिस एउटा एबोकाडोको। हो यो त सिमल हो, यो त होइन, यसलाई छोडिदिउँ यसलाई। अँ फुल हो।
This is a funny boy.
ल हाम्रो विद्यार्थीहरू अगाडि बढिरहेको अवस्था रहेको छ अहिले पनि। एडकोले चाहिँ त्यति काम गरे जस्तो लाग्दैन मलाई। खोइ हेरौँ हेरौँ हेरौँ, यो एबोकाडो होइन, यो त होइन, यस्तोलाई त होइन, यो त होइन। ल हाम्रो विद्यार्थीहरूको जोस साँगर अति नै रहेको छ। लगभग 300 एबोकाडो यो गोडमेल गरेर भ्याउन भ्याउन लागिसकेको छ यो सामुदायिक वनभित्र। No, that is not avocado. यो बच्याङ्दी सामुदायिक वन अति नै शीतल र यो सिसो घारीको पात पतिङ्गरले गर्दा चाहिँ एबोकाडो एकदमै राम्रोसँग हुर्किएको रहेछ। Yes yes, run, that is avocado. Yes, ल fast fast fast. Good good good, राम्रो छ एकदम हो। ल हाम्रो कक्षा 3 र 4 मा पढ्ने विद्यार्थीहरूको जोस जाँगर हेरौँ त ल। ओहो ओहो ओहो, यस्तो हुनुपर्छ यी काम गर्ने त, वाह। ओहो ओहो, अलि राम्रोसँग है। कक्षा 8 मा पढ्ने बहिनीहरूको चाहिँ यसरी झार उखाल्ने काम गर्नुभएको छ, एकदमै राम्रो छ।
उहाँको जोस जागरलाई एकदम सम्मान गर्नुपर्छ। हामी पढाउने मात्रै होइन, बोट बिरुवालाई गोडमेल गर्न सिकाउँछौँ, फुलहरूलाई गोडमेल गर्न सिकाउँछौँ, हरेक कुराहरू स्कुलमै सिकाउँछौँ। ल इन्द्रमिस के भयो? कुरो लाग्यो? कुरो त लागिहाल्छ नि यत्रो वनभित्र। ल ठिक छ। ल हामी यहाँ देख्न सक्छौँ हाम्रो विद्यार्थीहरू छरिएको अवस्थामा। रश्मि कतिवटा गोडमेल गर्यो?
धेरै।
धेरै। कतिवटा? 5वटा, 20वटा,
7।
7वटा गर्यौ? ल ल ठिक छ। हामी यहाँ देख्न सक्छौँ अझै सेरिनाले गरे छैन है। Yes, no finish again sauce I think anywhere. ल यो सुकेछ है, यो त मरेछ। ल यसलाई छोडिदिउँ। ल यो मरेछ। ल
Avocado is
यतिको छोडिदियो, यतिको छोडिदियो। ल
Two avocado is dead.
ल अब हामी फेरि अब यता हेर्दै जानु पर्यो। ल छिटो छिटो भित्रभित्र खोज्दै जानु पर्यो। ल हामी श्री सिद्ध बेनी मावि ब्यास 13 बेलवास तनहुँको आज सुकुवारी कार्यक्रम अन्तर्गत यस बच्याङ्दी सामुदायिक वनभित्र हामीले लगभग विभिन्न व्यक्तिहरूको सहयोग तथा विभिन्न संस्थाहरूको सहयोगमा लगभग 300 एभोकाडो यहाँ रोपेका छौँ। यसको मुख्य उद्देश्य भनेको भोलिका दिनमा विद्यालयको आर्थिक स्रोत सङ्कलन गर्ने उद्देश्य रहेको छ। ओए आशिष आले, that is not avocado. No, that is not. Ashish, that one. हामीले यहाँ झार उखाल्ने काम क्रममा चाहिँ यहाँ छुट्टिएको हुनसक्छ। हामी हेर्दैछौँ सबैजना विद्यार्थीलाई लगेर। ल ल हो यो पनि हो नि त एभोकाडो त। ल गुड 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 गुड। ल ओहो बिस्तारै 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 बिस्तारै।
Fast. Do it slowly, okay?
ल हाम्रो लगभग एभोकाडो माथिल्लो भागमा भ्याइसक्यो हामीले झार उखाल्ने काम। अहिले हामी यो तल्लो सेती नदीको सेतीमाथि नदीको तटीय भन्दा अलिकति माथि भागमा रहेको छौँ। हो यो ठाउँतिर पनि रहेको छ कि तल। ए मरिसक्यो, पात झरिसकेको छ सबै।
Here is why Ashish Faria. Come here. You four students, come here. Here is the plant. Come, come.
ल हामी यहाँ देख्न सक्छौँ अति नै शीतल यो ठाउँमा चाहिँ नि घाँस भैँसीको लागि गाईको लागि मजाले घाँस यहाँ रहेको छ। ल हाम्रो विद्यार्थीहरूले चाहिँ यहाँ के भन्दैछ है। Okay, come fast fast. Okay, here is avocado. Look. Okay, ल हाम्रो कक्षा 10मा पढ्ने विद्यार्थीको जोस जागेर हेर्छौँ हामी। अब एउटा एभोकाडोको लागि यसरी झार उहाँलाई 2 सेकेन्ड ल हेरौँ जोस जाँगर हो।
ये पढी लाइभ।
अहिले राम्रोसँग गरेर त अलि ल तपाईँहरूले हाम्रो यो एभोकाडो आजको यसरी हामीले झार उखालेको लगभग 300 एभोकाडोको झार उखालेर हामीले लगभग सकेका छौँ। विद्यार्थीहरूले आज सुकुवारी कार्यक्रम अन्तर्गत यसरी आफ्नो एकदमै ब्युटिफुल तरिकाले चाहिँ भूमिका निभाइदिनु भएको छ। सबै विद्यार्थीलाई धन्यवाद दिँदै मेरो युट्युब च्यानल हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र लाइक कमेन्ट सेयर पनि गर्दै जानुहोला। Thank you.